नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। ल हेर्नुहोस् त, मैले चाहिँ गोदावरीको लागि लिक्विड फर्टिलाइजर बनाइसकेको छु अनि यो फर्टिलाइजर चाहिँ आज मेरो प्लान्टहरूमा युज पनि गर्नेछु र मैले यो फर्टिलाइजर कसरी बनाएको छु हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला अनि च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। हेर्नुहोस् त, हाम्रो प्लान्टहरूलाई लिक्विड फर्टिलाइजर दियौँ भने चाहिँ प्लान्टहरूले एकदमै छिटो एब्जर्ब गर्छ साथीहरू, लिन्छ अनि प्लान्टको ग्रोथ पनि एकदमै राम्रो हुन्छ। केही दिन अघि चाहिँ मेरोमा एकदमै धेरै पानीहरू परिरहेको थियो र मैले लिक्विड फर्टिलाइजर युज गरेको थिइनँ र अब चाहिँ मेरोमा पानीहरू अलिक कम हुन थालेको छ र मैले अब चाहिँ यो लिक्विड फर्टिलाइजर युज गर्दैछु। ल युज कसरी गर्ने म हजुरहरूलाई स्टेप बाई स्टेप सम्झाउँदै जानेछु। हेर्नुहोस् त, मैले चाहिँ यो मगमा यसरी मेरो यो फर्टिलाइजर लिएको छु। यो मगको 3 भागमा एक भाग मात्र मैले फर्टिलाइजर लिएको छु साथीहरू। हेर्नुहोस् त, 2 भाग जति मगको यो खाली छ। यसरी मैले यो फर्टिलाइजर लिइसकेको छु। अब यसमा म यो यतिकै प्रयोग गर्दिनँ मेरो प्लान्टहरूलाई अनि यसमा चाहिँ म प्लेन वाटर, सादा पानी मिलाउने छु साथीहरू। ल अब म सादा पानी कति मिलाउने छु हजुरहरू हेर्दै जानुहोस् होला। यसरी हामीले यो फर्टिलाइजरलाई डाइरेक्ट प्लान्टमा दियौँ भने चाहिँ राम्रो हुनको जग्गा हाम्रो प्लान्ट खराब हुन्छ साथीहरू। यसैले यो प्लान्टमा चाहिँ हामीले यसरी सादा पानी मिलाएर पातला बनाएर दिनुपर्छ। ल हेर्नुहोस्, मैले यो जति फर्टिलाइजर थियो त्यसको 3 भाग पानी मिलाएको छु र यसरी यो एकदमै पातला बनाइसकेको छु अनि यो फर्टिलाइजर चाहिँ अब मेरो प्लान्टहरूलाई दिनेछु। मैले चाहिँ यो फ्लावरिङ प्लान्टहरूको लागि बनाएको साथीहरू। हजुरहरूले गोदावरीमा मात्रै नभएर सबै प्लान्टहरूलाई दिन सक्नुहुन्छ, जुन चाहिँ अब फ्लावरिङ गर्ने स्टेजमा या फ्लावरिङ गर्नुको लागि चाहिँ अब प्लान्टहरूलाई चाहिन्छ एनर्जी, त्यस्तो प्लान्टहरूलाई हजुरहरूले दिन सक्नुहुन्छ। र आज चाहिँ म यो प्लान्टलाई, मेरो गोदावरीको प्लान्टहरूलाई यो फर्टिलाइजर दिँदैछु। अनि यो गोदावरीको प्लान्टहरू चाहिँ मेरो 8 इन्चको गमलामा मैले सारिसकेको छु र अब म यो प्लान्टहरूलाई यो गमलादेखिको अर्को गमलामा सार्दिनँ, यसैमा फुल फुलाउने र चाहिँ अब म यसलाई यसरी लिक्विड फर्टिलाइजर प्रयोग गर्न थाल्दैछु साथीहरू। यसरी हामीले बनाएर लिक्विड फर्टिलाइजर प्रयोग गर्दा हाम्रो प्लान्टको ग्रोथ एकदमै राम्रो हुन्छ, साथै हाम्रो प्लान्टमा एकदमै राम्रोसँगले भोलि पर्सि गएर यसमा कोपिलाहरू बन्छ अनि फ्लावरिङ पनि एकदमै राम्रो हुन्छ। र मैले चाहिँ यो फर्टिलाइजर यसरी प्रयोग गर्दैछु। हजुरहरूले पनि यो फर्टिलाइजर घरमा बनाएर प्रयोग गर्न सक्नुहुन्छ आफ्नो फ्लावरिङ प्लान्टहरूलाई अनि त्यसबाट धेरै फुलहरू लिन सक्नुहुन्छ। र म यो मेरो सबै फर्टिलाइजरहरू मेरो यो प्लान्टहरूलाई यसरी एकदमै पातलो गरेर दिइरहेको छु साथीहरू। हेर्नुहोस् त मेरो गोदावरीको प्लान्टहरूलाई। अनि मैले यो फर्टिलाइजर कसरी बनाएको छु हजुरहरूलाई म देखाउने छु र मैले यो फर्टिलाइजर बनाउनको लागि कुन कुन सामग्रीहरू प्रयोग गरेको छु, ल आउनुहोस् हेरौँ। र मैले चाहिँ यहाँ फर्टिलाइजर बनाउनको लागि साथीहरू एउटा यो गमला लिएको छु, जुन चाहिँ मेरो यो 8 इन्चको गमला छ। अनि यसमा चाहिँ मैले प्वाल बनाएको छुइनँ, यो चाहिँ यसमा ड्रेनेज होल छैन र यो खाली मेरो बकेट जस्तो भएको छ र यसमा म आज फर्टिलाइजर बनाउँदैछु। अनि यसको लागि फर्टिलाइजर लिक्विड बन्दैछ, त्यसैले मैले पानी पनि लिएको छु साथीहरू। ल सबैभन्दा पहिला चाहिँ मेरो यो गमलामा एउटा यो सामग्री हालौँ। हेर्नुहोस् त, यो सामग्री चाहिँ के हो भनेदेखि यो चाहिँ गोबरको मल हो। गोबर मललाई चाहिँ मैले यो डिकम्पोज भएको गोबरको मल लिएको छु। अनि यो चाहिँ एउटा ठुलो पार्ट छ जुन चाहिँ सलिड जस्तो छ साथीहरू, र अर्को चाहिँ मसिनो बनाएर ढुट्टाएको पार्ट छ। र हजुरहरूले जस्तो पनि युज गर्न सक्नुहुन्छ, यस्तो ठुलो ठुलो सलिड छ भने त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ या यसरी ढुट्टाएको मसिनो छ भने त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। र मैले चाहिँ आज बनाउनको लागि यो मसिनो यो ढुट्टो बनाएको गोबरको मल प्रयोग गर्दैछु। यो एकदमै राम्रोसँगले डिकम्पोज भइसकेको मल छ साथीहरू। र मैले यसमा सबैभन्दा पहिला चाहिँ यो गोबरको मल प्रयोग गरेको छु। गोबरको मललाई हामीले यसरी लिक्विड बनाएर दिँदा हाम्रो प्लान्टहरूले एकदमै सजिलोसँग लिनेछ र प्लान्टको ग्रोथ पनि एकदम राम्रो हुन्छ अनि फ्लावरिङ पनि राम्रो हुन्छ साथीहरू। र यसमा अझै अरू पनि हामी सामग्री मिलाउँदै जान्छौँ र के के मिलाउँदैछु हजुरहरूले हेर्दै जानुहोस् होला। सबैभन्दा पहिला मैले लिएको छु गोबरको मल, मैले अन्दाजी लिएको छु साथीहरू, हेर्न सक्नुहुँदैछ। यस्तै गरेर मैले यो अर्को सामग्री लिएको छु।
यो चाहिँ हो मेरो, हेर्नु सक्नुहुँदैछ, यो चाहिँ निमखली साथीहरू। निमखली किन लगाउनु जरुरी छ भनेदेखि यो गोबरको मलमा फङ्गसहरू लागेको छ भने पनि हटिन्छ अनि हाम्रो प्लान्टहरू खराब हुँदैन। साथै निमखलीले चाहिँ कीटनाशकको पनि काम गर्छ अनि फङ्गिसाइडको पनि काम गर्ने हुनाले मैले निमखली पनि लिइरहेको छु। यसमा मैले एक मुठी निमखली लिएको छु साथीहरू। हेर्नुहोस् त, यसरी मैले एक मुठी निमखली मिलाइसकेको छु र हाम्रो दुईटा इन्ग्रिडियन्ट अब यहाँ रेडी भइसकेको छ। एउटा लिएको छु मैले गोबरको मल अनि अर्को लिएको छु निमखली। निमखली जो हाम्रो प्लान्टहरूको लागि एकदमै उपयोगी हुन्छ र हजुरहरूले प्रत्येक प्लान्टलाई प्रयोग गर्नु सक्नुहुन्छ। अनि यस्तै गरेर फ्लावरिङको लागि एकदमै जरुरी चिज छ यो बोन मिल। हेर्नुहोस् त, मैले चाहिँ बोन मिल लिएको छु। यदि बोन मिलमा हजुरहरू कम्फोर्टेबल हुनु हुँदैन भने बोन मिल स्किप गर्दा पनि हुन्छ, तर बोन मिल लाउनु भयो भने फ्लावरिङ एकदमै राम्रोसँगले हुन्छ। अनि यो मैले बोन मिल लिएको छु, ठुलो चम्चाको 2 चम्चा जस्तो लिएको छु साथीहरू। मैले अन्दाजी लगाएको छु, हेर्नु सक्नुहुँदैछ। र हजुरहरूले कुनै पनि कम्पनीको बोन मिल युज गर्नु सक्नुहुन्छ। मेरोमा चाहिँ यो नै थियो र मैले यसैको प्रयोग गरिरहेको छु साथीहरू। यसरी मैले 3वटा सामग्रीहरू यसमा मिलाइसकेको छु र अब यसमा हामीले मेन कुरा हुन्छ पानी हालेर यसलाई कति दिनसम्म राख्ने। कति दिनसम्म राख्दाखेरि यसमा एकदमै राम्रोसँगले फर्मेन्टेसन हुन्छ अनि हाम्रो लिक्विड फर्टिलाइजर बनिएर रेडी हुन्छ।
त्यो कुरा चाहिँ
हामीले एकदमै याद गर्नुपर्छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ, यसमा चाहिँ मैले पानी यसरी हालिसकेको छु र यसलाई मिक्स गर्नुको लागि कुनै एउटा लट्ठीको सहायताले हजुरहरूले मिक्स गर्दा हुन्छ र मैले पनि यसरी राम्रोसँगले मिक्स गरिदिएको छु। अनि यसलाई चाहिँ हामीले यसरी मिक्स गरेर राखिदिनुपर्छ र मैले यो राख्दैछु साथीहरू, 3 दिनको लागि म राख्दैछु साथीहरू। र यसरी हजुरहरूले यो फर्टिलाइजरलाई जुन बनाएर राख्नुहुन्छ त्यसलाई एभ्री डे मर्निङमा बिहान बिहान यसरी सिन्काले हल्लाउनुहोस् होला। यसलाई क्लकवाइज हल्लाउनुहोस् अनि एन्टी क्लकवाइज पनि हल्लाउनुहोस् साथीहरू। यसो गर्नाले फर्मेन्टेसन एकदमै राम्रोसँगले हुन्छ, फर्टिलाइजर एकदमै राम्रोसँगले बनिन्छ अनि प्लान्टहरूलाई एकदमै राम्रो ग्रोथ हुन्छ साथीहरू। र यसलाई चाहिँ हजुरहरूले अब 3 दिनको लागि छोपेर राख्नुहोस् अनि प्रत्येक दिन बिहान यसलाई राम्रोसँगले सिन्काले हल्लाइदिनुहोस्, क्लकवाइज हल्लाउनुहोस् अनि एन्टी क्लकवाइज हल्लाउनुहोस्। र त्यसपछि चाहिँ यसलाई हजुरहरूले छानेर युज गर्दा पनि भयो, नछानिकन युज गर्दा पनि भयो। तर हजुरहरूले यसलाई एकदमै पातला बनाएर यस जति बनाउनु भएको छ त्यसलाई 3 गुणा सादा पानी फिटेर युज गर्नुहोस् होला। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। अनि हजुरहरूले पनि आफ्नो प्लान्टहरूमा यो फर्टिलाइजर बनाएर अवश्य प्रयोग गर्नुहोस् होला। Happy gardening.